आज चाहिँ साथीहरू, दिल्ली एम्बेसीमा इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँहरूको भिसाको रिजल्ट चाहिँ कति दिनमा आउँछ र कति महिनामा आउँछ भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँहरूले मलाई यही कुरा धेरै सोधिराख्नु भएको छ आजभोलि मेरो फेसबुकमा, मेरो मेसेन्जरमा, मेरो वाट्सएपमा, मेरो युट्युब भिडियोहरूमा पनि कमेन्ट गरेर त्यही कुराहरू धेरै सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज यो भिडियो बनाएर तपाईँहरूलाई अपलोड गर्दैछु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ दिल्ली एम्बेसीमा गइसकेपछि भिसाको रिजल्ट चाहिँ कति महिनामा आउँछ, कति दिनमा आउँछ भन्ने कुरो चाहिँ सबै कुरा थाहा हुनेछ भन्ने आशा गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो छोटो मिठो भिडियो बनाउँछु तपाईँहरूको लागि, होइन। पक्कै पनि थाहा पाइसक्नुभयो होला, थम्बनेलमा हेरेर, टाइटलमा हेरेर भए पनि अनि हाइलाइटमा हेरेर भए पनि थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज चाहिँ मलाई तपाईँहरूलाई धेरै जस्तो साथीहरूले आजभोलि त्यही कमेन्टहरू सोधिराख्नु भएको छ कि हाम्रो चाहिँ दिल्ली एम्बेसीमा गएर इन्टरभ्यू दिइसकेपछि चाहिँ भिसाको रिजल्ट कहिले आउँछ, कति दिनमा आउँछ र कति महिनामा आउँछ भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहेको भएर आज छोटो मिठो यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँहरूको भिसाको रिजल्ट चाहिँ कहिले आउँदो रहेछ, कति दिनमा आउँदो रहेछ, कति महिनामा आउँदो रहेछ भन्ने कुराहरू चाहिँ सबै कुरा थाहा हुनेछ है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो एउटा रिक्वेस्ट छ तपाईँहरूको लागि, होइन। यदि मेरो पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने, पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू कोही मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू, इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही भएर सब्सक्राइब गरेर जोडिन चाहिँ एकदम जरुरी छ। त्यही भएर सब्सक्राइब गरेर जोडिनु होला है त। त्यही छ साथीहरू, अब ढिलो नगरी सुरु गरिहालौँ। आज छोटो मात्रै भिडियो बनाउँछु। त्यही तपाईँहरूले धेरै जस्तो साथीहरूले मेरो भिडियोको कमेन्टहरूमा पनि, होइन, अनि मेरो पर्सनली मसँग फेसबुकमा जोडिनु भएको साथीहरू मेसेन्जरमा पनि त्यही कुराहरू सोधिराख्नु भएको छ। अनि जतिजनासँग मेरो वाट्सएप नम्बर छ उहाँहरूले सोधिराख्नु भयो, किनकि उहाँहरूको चाहिँ अब वेट गर्दा गर्दा बल्ल तल्ल दिल्ली एम्बेसी डेट पाएर इन्टरभ्यू भएको छ। इन्टरभ्यू पाएर पनि महिनौ दिनसम्म भिसा नलाग्दाखेरि चाहिँ, भिसाको रिजल्ट नआउँदाखेरि चाहिँ साथीहरूलाई अलिकति तनाव हुँदो रहेछ, होइन, टेन्सन हुँदो रहेछ। त्यही भएर चाहिँ आज यो भिडियोमा तपाईँहरूलाई म क्लियर पार्नेछु साथीहरू। त्यही छ। अनि म एउटा कुरा यसमै जोड्न चाहन्छु साथीहरू, भिडियो लामो भयो भने अल्छी नगर्नु होला भन्न चाहन्छु। आजभोलि चाहिँ मैले छोटो छोटो रिल्स भिडियोहरू चाहिँ मैले मेरो फेसबुकमा पनि बनाइरहेको हुन्छु, होइन। यदि तपाईँहरूलाई सर्ट भिडियोहरू, रिल्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ, होइन, मेरो फेसबुक पेजमा जोडिनु होला। मेरो फेसबुक पेजको नाम चाहिँ डब्लुएल लामा भ्लग छ। युट्युबको नाम पनि डब्लुएल लामा, फेसबुक पेजको नाम चाहिँ डब्लुएल लामा भ्लग छ। मैले त्यहाँ पनि अब फेसबुक रिल्स भिडियोहरू बनाउँछु, सर्ट सर्ट रिल्स भिडियोहरू। यदि तपाईँहरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ, होइन, अनि त्यहाँ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू मेरो फेसबुक पेजमा जोडिएर मेरो रिल्स भिडियोहरूमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्टको रिप्लाईमा पनि मैले सर्ट्स त्यस्तै रिल्स भिडियोहरू बनाएर अपलोड गर्नेछु। अनि सर्ट भिडियो हेर्न मन पराउने साथीहरूले चाहिँ त्यहीँ ठिक हुनेछ। अनि त्यही हो, युट्युबमा जतिजनाले कति धेरै बोलेको, कति लामो भिडियो बनाएको भन्ने साथीहरू धेरै भएको भएर चाहिँ मैले अब फेसबुकमा पनि तपाईँहरूलाई सर्ट भिडियो, सर्ट रिल्सहरू बनाउँछु भन्ने सोच भएर चाहिँ मैले यो भिडियो बनाउन खोजेको। त्यही छ साथीहरू, मेरो फेसबुक पेजमा पनि जोडिनु होला। फेसबुक पेजको नाम छ डब्लुएल लामा भ्लग है। त्यहाँ गएर फलो गरेर जोडिनु होला। अनि मैले सर्ट्स रिल्स भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूले हेर्न पाउनुहुनेछ है त। त्यही छ आजको भिडियो चाहिँ साथीहरू, तपाईँहरू दिल्ली एम्बेसीमा गएर रिजल्ट चाहिँ हाम्रो कति कहिले आउँछ, कति दिनमा, कति महिनामा भनेर सोधिराख्नु भएको छ। तपाईँहरूको भिसाको रिजल्ट चाहिँ अब मैले पनि यति दिनमै तपाईँहरूको आउँछ भनेर फिक्स भन्न त सकिन्न, तर तपाईँहरूको कस्तो हुन्छ भने तपाईँहरूले इन्टरभ्यू दिइसकेपछि, योभन्दा पहिला चाहिँ कस्तो थियो भने तपाईँहरूले इन्टरभ्यू फेस गरिसकेपछि, इन्टरभ्यू दिइसकेपछि भिसाको रिजल्ट चाहिँ एक हप्तामै आउँथ्यो पहिला। योभन्दा पहिला अब 2024तिरको कुरा गरौँ न, 2024तिर चाहिँ तपाईँको इन्टरभ्यू फेस गरिसकेपछि भिसाको रिजल्ट चाहिँ तपाईँको एक हप्तामै आउँथ्यो।
अब भिसा लाग्यो भने लाग्यो, रिजेक्ट भयो भने रिजेक्ट भयो भनेर एक हप्ताभित्रमै थाहा हुन्थ्यो भने अहिले 2025 लागिसकेपछि चाहिँ तपाईँको अहिले कस्तो छ भने, किनकि मान्छे पनि धेरै छ, धेरै भएको कारणले अहिले चाहिँ तपाईँहरूको भिसाको रिजल्ट आउन चाहिँ तपाईँहरूले कम्तीमा पनि 15 दिन, 15 दिनदेखि तपाईँको 45 दिनसम्म तपाईँहरूले कुर्नुपर्ने हुन्छ, होइन। अब 45 दिनभित्रसम्ममा पनि, होइन, 45 दिन पनि कट्यो, त्योभन्दा नि माथि गयो, 2 महिना त्यस्तै त्यस्तै समथिङ लागिसक्यो भने, होइन, त्यतिसम्ममा पनि तपाईँहरूको भिसाको रिजल्ट आएन भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने आफ्नो जुन एजेन्ट छ, एजेन्ट छ भने एजेन्ट, यदि एजेन्ट छैन भने आफ्नो जुन मेन पावरबाट एप्लाई गर्नुभएको मेन पावरसँग कन्ट्याक्ट गर्ने, हाम्रो चाहिँ यत्रो दिन भयो, यत्रो महिना भयो, रिजल्ट आएन, किन होला, कस्तो होला भनेर चाहिँ तपाईँहरूले त्यसरी सोध्नुपर्ने हुन्छ। नत्र तपाईँहरूले सोधिराख्नु हुँदो रहेछ कि अब हुन त आत्तिन्छ नि त, होइन, त्यत्रो महिना कुरेर अब वर्क पर्मिटको लागि कुरेको हुन्छ, त्यत्रो महिना फेरि दिल्ली एम्बेसीको डेटको लागि कुरेको हुन्छ, अनि बल्ल तल्ल इन्टरभ्यू दिइसकेपछि पनि भिसा अब 10-15 दिन, महिनौ दिन नलागिसकेपछि त धेरै मान्छेहरू आत्तिन्छ, होइन। त्यही भएर नै तपाईँहरूले मलाई सोधिराख्नु भएको होला भन्ने जस्तो लाग्छ। त्यही छ तपाईँहरूको, अहिले चाहिँ तपाईँहरूको इन्टरभ्यू दिने बित्तिकै छिटो रिजल्ट आउँदैन। कम्तीमा पनि तपाईँहरूले 15 दिनदेखि 45 दिनसम्म कुर्नु होला। त्यतिसम्ममा पनि आएन भने चाहिँ आफ्नो एजेन्टसँग कन्ट्याक्ट गर्नु होला। अब लाग्नेको त फेरि 15 दिनमै लाग्छ, 20 दिनमा पनि लाग्छ, 25 दिनमा पनि लाग्छ, होइन, 20-21 दिनमा पनि लाग्छ, 30 दिनमा पनि लाग्छ, होइन। अब कुनैको त फेरि 45 दिन कटेर पनि 50 दिनमा पनि लागिरहेको हुन्छ, होइन। हो, तपाईँको धेरै समय भनेको 45 दिन, अब छिटै लाग्ने भनेको 15 दिनदेखि माथि 45 दिनभित्रमा चाहिँ तपाईँहरूको भिसा लाग्नुपर्ने हो खासमा। यदि तपाईँको 45 दिन नै कटेर यसो 50 दिन त्यस्तो 2 महिना त्यस्तोमा पनि भिसा लाग्यो भने त ठिकै छ, तर 2 महिना नै कट्यो भने चाहिँ तपाईँहरूले 2 महिना होइन, तपाईँहरूले 45 दिन कटिसकेपछि चाहिँ आफ्नो एजेन्टसँग कन्ट्याक्ट गर्नुहोला। किन लागेन, कसरी लागेन, के कारणले लागेन भन्ने कुराहरू चाहिँ एजेन्टसँग कन्ट्याक्ट गर्नुपर्छ। किनकि तपाईँहरूको एजेन्टलाई त सबै कुरा थाहा हुन्छ, होइन। यदि तपाईँले आफ्नो जिमेल आइडीहरू, आफ्नो फोन नम्बरहरू त्यहाँ अब एम्बेसीमा छोडेको भए चाहिँ तपाईँहरूले नै थाहा हुन्छ आफ्नो भिसा लाग्यो कि रिजेक्ट भयो कि भन्ने कुरो। तपाईँहरूको जिमेलमा पनि म्यासेज आउँछ, नम्बर छोडेको भए नम्बरमा पनि म्यासेज आउँछ, होइन। यदि तपाईँहरूले केही पनि छोडेन, जिमेल पनि छोडेन, नम्बर पनि छोडेन भने चाहिँ तपाईँहरूको एजेन्टलाई थाहा हुन्छ, एजेन्टलाई सोध्नु होला। किनकि सबै कुरा अब एजेन्टहरूसँग त कन्ट्याक्ट भइरहेको हुन्छ, बोलिरहेको हुन्छ, अब कुन प्रोसेस कहाँसम्म पुगिरहेछ, भिसा अब रिजेक्ट भयो कि भएन भन्ने कुरा सबै कुरा उनीहरूलाई त थाहा हुन्छ क्या। हो, त्यही भएर चाहिँ तपाईँहरूले कम्तीमा पनि 15 दिनदेखि 45 दिनसम्म कुर्नु होला। अब त्यतिसम्ममा पनि लागेन भने चाहिँ टक्क लगाएर एजेन्टसँग कन्ट्याक्ट गर्नु होला, के भइरहेछ, कस्तो भइरहेछ, रिजेक्ट भयो कि भिसा लाग्यो कि किन रिजल्ट आएन भनेर चाहिँ त्यसरी बुझ्नु होला है त। त्यही छ तपाईँहरूको लागि आजको भिडियो यति नै। किनकि तपाईँहरूले मलाई यस्तो क्वेसनहरू धेरै सोधिरहेको छ कि मेरो म्यासेन्जरतिर, वाट्सएपतिर अनि मेरो युट्युबको भिडियोतिर तपाईँहरूले धेरै सोधिरहेको भएर चाहिँ आज मैले यो भिडियो बनाएँ। अनि यो भिडियो बनाइसकेपछि पक्कै पनि तपाईँहरूले जतिजनाले मलाई सोधिराख्नु भएको छ, जतिजना तत्कालै आजभोलि तपाईँहरू दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ, गइसकेपछि तपाईँहरूको पनि फेरि रिजल्ट नआएर तपाईँहरू पनि तनाव होला, होइन। हो, त्यही भएर तपाईँहरू दिल्ली एम्बेसी फेस गरिसकेको साथीहरू पनि यो भिडियो हेरिसकेपछि ढुक्कै हुन्छ। यदि नयाँ साथीहरू दिल्ली एम्बेसीमा इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरू ढुक्कै हुन्छ होला भन्ने आशा गरेको छु। किनकि तपाईँहरूको मैले अघि नै भनिहाल्यो, 15 दिनदेखि 45 दिनसम्म चाहिँ तपाईँहरूले मजाले कुर्नुपर्ने हुन्छ है त। त्यही छ साथीहरू, आजको भिडियो यति भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। त्यही हो, मैले अघि नै भनिहालेँ, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, डब्लुएल लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, तपाईँहरूलाई यस्तो लङ भिडियोहरू मन पर्दैन, यस्तो इन्फर्मेसन भिडियोहरू मन पर्दैन भने चाहिँ मैले अघि नै भने मेरो फेसबुक पेजमा जोडिनु होला। फेसबुक पेजको नाम रहेको छ डब्लुएल लामा भ्लग, त्यहाँ गएर जोडिनु होला। म त्यहाँ सर्ट रिल्स भिडियोहरू हाल्नेछु। अनि तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ त्यस्तै कमेन्टको छोटो छोटो भिडियो बनाएर चाहिँ रिल्स भिडियो अपलोड गर्नेछु। त्यही भएर तपाईँहरू डब्लुएल लामा पेजमा जोडिनु होला है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। अझै पनि केही सोध्न बुझ्न चाहेको, मैले बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.